प्रधानमन्त्री कप एनभीए भलिबल लिग अन्तर्गत पुरुषतर्फको उपाधि रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेका छन्। आज त्रिपुरेश्वरको कबड हलमा भएको फाइनल खेलमा पुरुषतर्फ रुकुमले हेल्प नेपाललाई 3-0को सोझो सेटमा हरायो। रुकुमले पहिलो सेट 29-27, दोस्रो सेट 25-21 र तेस्रो सेट 32-30ले हरायो। यस्तै पुलिसले न्यू डायमन्ड युथ स्पोर्ट क्लबलाई 3-1को सेटमा हराउँदै चौथो पटक उपाधि जितेको। पुलिसले पहिलो सेट 25-21, तेस्रो सेट 25-23 र चौथो सेट 25-19ले जित्यो भने न्यू डायमन्ड दोस्रो सेट 25-17ले जित्यो। उपाधिसँगै पुरुषतर्फ रुकुम पश्चिम, महिलातर्फ पुलिसले समान 10 तथा उपविजेता पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्डले समान 5 लाख रुपैयाँ पाएका छन्। लिगका पुरुषतर्फ 8 टोली र महिलातर्फ 6 टोली प्रतिस्पर्धा गरेका हुन्। अब एनभीए लिगको पुरुषतर्फको विजेता रुकुम पश्चिम र महिलातर्फको विजेता नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाले आयोजना गर्ने काबा क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउनेछन्। नेपाल भलिबल सङ्घ एनभीएको आयोजनामा खेल गएको वैशाख 10 गतेदेखि सुरु भएको थियो।